कान्तिपुर डायरीको साथमा म शर्मिला। सरकारले संविधानको दोस्रो संशोधन विधेयक संसदमा आज निर्णयार्थ पेश गर्दैछ। प्रधानमन्त्री निर्वाचनमा सत्तारूढ गठबन्धनलाई साथ दिएको राप्रपाले समेत विपक्षमा मतदान गर्ने निर्णय गरेका कारण संशोधन विधेयक पारित हुने सम्भावना भने न्यून छ। संविधान जारी भएदेखि नै असन्तुष्ट रहेका मधेस केन्द्रित दलको माग सम्बोधन गर्न भन्दै सरकारले राष्ट्रिय सभाको प्रतिनिधित्व, नागरिकता, भाषा र प्रदेश सीमाङ्कन आयोगको क्षेत्राधिकार सहितका विषयमा संविधान संशोधन विधेयक प्रक्रिया अघि बढाएको हो। विधेयकमाथि संशोधन दर्ता गराउने सहितका सांसदहरूले हिजो दोस्रो दिनको दफावार छलफलमा भाग लिएका थिए। एमाले सहितका प्रतिपक्षी सांसदले विधेयक अघि बढाउने सरकारी कदमलाई बेमौसमी बाजाको संज्ञा दिएका छन्। विधेयकमाथिको दफावार छलफलमा बोल्न बाँकी सदस्यले धारणा राख्ने क्रम सकिएपछि सरकारले विधेयक निर्णयार्थ पेश गर्ने कार्यसूची राखेको छ। संशोधनमाथि परेका 50वटा संशोधनलाई क्रमैसँग निर्णयार्थ पेश गरिने संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री निर्वाचनमा सत्ता गठबन्धनतिर उभिएको राप्रपाले अहिले संशोधन विधेयकको विपक्षमा मत दिने आफ्ना पार्टीका सांसदलाई व्हिप जारी गरेको छ। संविधान संशोधन विधेयक पारित हुन संसदमा कायम रहेका सदस्य संख्या 592 को 2/3 अर्थात् 395 मत आवश्यक रहेको छ। संसदमा सत्तारूढ कंग्रेसको 207, माओवादीको 82, राजपाको 25, लोकतान्त्रिक फोरमको 16 र संघीय समाजवादी फोरमको 15 सीट छ भने सदनमा 1 र 2 सीट मात्रै भएका केही साना दल पनि संविधान संशोधनको पक्षमा रहेका छन्। प्रमुख प्रतिपक्षी एमाले, माले, राष्ट्रिय जनमोर्चा, नेमकिपा लगायतका दल विधेयकको विपक्षमा उभिएका छन्। राप्रपाले संविधान संशोधनको विपक्षमा मतदान गर्न आफ्ना सांसदलाई व्हिप जारी गरेको छ। व्यवस्थापिका संसदको बैठकमा अनिवार्य उपस्थित भई संसदमा पेश भएको संविधान संशोधन प्रस्तावको विपक्षमा मतदान गर्न राप्रपाले आज व्हिप जारी गरेको हो। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आज बसेको बैठकले विधेयकको पक्षमा मतदान गर्ने निर्णय गरेको सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। बैठकको निर्णय अनुसार प्रमुख सचेतक कुन्ती कुमारी शाहीद्वारा राजनैतिक दल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको ऐन 2073 को धारा 28 बमोजिम आज बस्ने बैठकमा सांसदलाई पार्टीको निर्णय पालना गर्न व्हिप जारी गरिएको हो। यही भदौ 1 देखि 4 गतेसम्म बसेको पार्टीको केन्द्रीय कार्य समितिको बैठकले संविधान संशोधन प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरेको थियो। व्यवस्थापिका संसदको विकास समितिले सबै ट्याक्सीमा मिटर जडान गरी बिल प्रिन्टिङ सिस्टम लागू गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले 3 महिनाभित्र सबै सार्वजनिक भाडाका ट्याक्सीमा मिटर जडान गरी बिल प्रिन्टिङ सिस्टम लागू गराउन यातायात व्यवस्था विभाग, नेपाल गुणस्तर तथा नापतोल विभाग र महानगरीय ट्राफिक महाशाखालाई निर्देशन दिएको हो। समितिले सो कार्यको समय समयमा गुणस्तरीयता परीक्षण गर्ने काम गर्न र ठगी गर्नेलाई कारबाहीको दायरामा ल्याउन सरकारलाई भनेको छ। कुनै पनि ट्याक्सी तथा अन्य सवारी साधनले मिटरमा जान नमाने वा अनावश्यक भाडा असुली गरेर ठगी गरे तत्काल सम्बन्धित निकायमा उजुरीका लागि टोल फ्री नम्बर राख्ने व्यवस्था मिलाउन यातायात व्यवस्था विभाग र महानगरीय ट्राफिक महाशाखालाई निर्देशन दिएको छ। बैठकले अस्पताल, विमानस्थलमा ट्याक्सी ड्राइभरले मोलमलाई गर्ने गरेको र सोको अन्त्यका लागि तत्काल कदम चाल्नलाई विभागलाई भनेको छ। ट्याक्सीमा जडित मिटर परीक्षण गर्ने र ट्याक्सीको मिटर भ्यालिडिटी सर्टिफिकेसन गरेर मिटरको गुणस्तरीयता कायम गर्न नापतोल विभागलाई निर्देशन गरेको सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। सवारी साधनलाई थप व्यवस्थित गर्न सरकारले उपत्यकामा बिग्रिएका ट्राफिक लाइट मर्मत गर्न र नभएका ठाउँमा एक महिनाभित्र जडान गरिसक्न ट्राफिक प्रहरीलाई निर्देशन दिएको छ। साथै सातैवटा प्रदेशमा भेहिकल फिटनेस सेन्टर निर्माण गरी एक महिनाभित्र सञ्चालनमा ल्याउन समेत समितिले भनेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रपति विद्यादेवी भण्डारीले एक महिनाको तलब बराबरको रकम तराईका बाढी पीड़ितका लागि उपलब्ध गराउनु भएको छ। अविरल वर्षाका कारण मुलुकका अधिकांश क्षेत्रमा आएको बाढी र पहिरोका कारण ठूलो जनधनको क्षति भएकाले ती क्षेत्रहरूमा राहत, उद्धार र पुनर्स्थापनाका लागि राष्ट्रपतिको एक महिनाको तलब प्रधानमन्त्री राहत कोषमा जम्मा गरेको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। त्यस्तै राष्ट्रपतिका विज्ञहरूको 7 दिन बराबरको तलब, स्वकीय सचिव समेत सचिवहरूको 5 दिनको, सहसचिवको 3, उपसचिव र शाखा अधिकृतको 2 तथा सहायक स्तरका सबै कर्मचारीको एक दिनको तलब बराबरको रकम प्रधानमन्त्री कोषमा जम्मा गरिएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पाँचथरको फालेलुङ गाउँपालिकाका बाढी पहिरो प्रभावित क्षेत्रमा विभिन्न मौसमी रोगको लक्षण देखिएको छ। सो क्षेत्रका स्थानीयमा रुगाखोकी, टाउको दुख्ने, ज्वरो आउने, घाँटी दुख्ने लगायत विभिन्न मौसमी रोग देखिएको हो।
विभिन्न भाइरल प्रकोपको लक्षण देखिएपछि शीघ्र उपचारका लागि जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराइएको फालेलुङ 3 का वडा अध्यक्ष वीर विक्रम थामसुहाङले बताउनुभयो। उहाँका अनुसार हरेक घरमा 4-5 जना बिरामी रहेका छन्। उनीहरूलाई अस्पतालसम्म पुर्याउन निकै कठिन भएकाले जिल्ला स्वास्थ्य कार्यालयबाट विशेष उपचार टोली गाउँ गाउँ जानुपर्ने वडा अध्यक्ष थामसुहाङले बताउनुभयो। यस्तै फिदिम स्थित जिल्ला अस्पतालमा भाइरलका बिरामी बढेका छन्। फिदिम बजार आसपासको नगर क्षेत्र तथा विभिन्न गाउँपालिकाबाट भाइरल प्रभावित बिरामी आउने गरेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्ला अस्पतालको बहिरङ्ग सेवामा आउने दैनिक 200 बिरामी मध्ये 25%लाई भाइरलको संक्रमित देखिएकाले संवेदनशील भएर उपचार गरिरहेको चिकित्सक डाक्टर भूपाल श्रेष्ठले जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरी अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।